चाहिँ नि भाग्यमानी हुनुहुन्छ। जति चाहिँ नि तपाईहरूको जमात अहिले यहाँ देखेँ, यो धेरै ठाउँमा चाहिँ नि यस्तो भिडहरू छ। तर के छ भने अहिले फिल्म बनाउनेवाला या थिएटर गर्नेवालाहरूको भिड छ, काम पाउनलाई चाहिँ नि गाह्रो छैन। हामीहरूको टाइममा त ट्यालेन्ट भएर पनि सिकेर आएर पनि म 30 सालमा फिल्म इन्स्टिट्युट पुनामा पढ्न गएँ, 2 वर्ष कोर्स सिद्ध्याएर आएँ यहाँ आएर 4-5 वर्षसम्म चाहिँ नि त्यत्तिकै बसेँ। म फेरि फिर्ता गएँ बम्बे, वहाँ गएर फेरि थिएटर र चाहिँ फिल्महरू गर्न थालेँ। किन यहाँ थिएन, बडो मुस्किलले त्यति बेला म 33 सालमा आउँदाखेरि यो कुमारी फिल्म बन्दै थियो। अब त्यो 6 महिना 1 वर्ष लगाएर भन्यो, अब त्यसको कास्टिङ भइसक्यो, सबै सिद्धिसक्यो, त्यसमा काम पाउने चान्स भएन। अब यो दोस्रो फिल्म कहिले बन्ला भनेर कुरेर कति वर्षसम्म बस्ने, त्यस कारणले म फेरि बम्बे गएँ। तर पछिबाट अब आफ्नो घरायसी कारणले गर्दाखेरि फेरि आइयो। त्यति बेला 38 सालमा आएर पनि बडो मुस्किलले 3 वर्ष 4 वर्षमा एउटा फिल्म बन्थ्यो। यो फिल्मको बाढी आएको चाहिँ नि 50-51 सालदेखि हो, जब चाहिँ निर्माताहरू चाहिँ नि बढ्दै गए। पहिले त खालि गभर्मेन्टले मात्रै बनाउँथ्यो, प्राइभेटले बनाउन थाल्यो। र अहिले आएर चाहिँ नि अस्ति एउटा पुरस्कार समारोहमा मलाई बोलाएको थिए, मलाई पनि पुरस्कृत गरे। त्यहाँ मैले फिल्मी माहौल हेरेर त्यो भिड हेर्दाखेरि हाम्रो जमानामा चाहिँ नि होल फिल्मको युनिट मिलाएर नेपाल अधिराज्यमा 50 जनाभन्दा बढी चाहिँ नि कोही इन्भल्भमेन्ट हुँदैन थियो टोटल। अहिले त मलाई लाग्छ चाहिँ नि कमसेकम चाहिँ नि 15-20 हजार पुगिसकेको छ, बढी नै होलान्। किनभने चाहिँ नि अब जति पनि थिएटरहरू छन्, आखिर कलाकार त त्यहाँबाट पनि निस्किरहेका छन्। फिल्मको भिन्दै छ, अब क्रु मेम्बर र चाहिँ नि अब सारा जोड्दाखेरि त भिड भइसक्यो। त्यस कारणले अब तपाईँहरूको चाहिँ नि हामीहरूको बेलामा बरु कम्पिटिसन थिएन, तपाईँहरूको अब बेलामा चाहिँ कम्पिटिसन हुन्छ। त्यस कारणले आफूलाई सही ठाउँमा राखेर मुभमेन्ट गर्ने हो, सही तरिकाले काम गर्ने हो, व्यवहार राम्रो राख्न पर्छ सबैसँग। काम पाइएन त्यसमा चित्त दुखाउनु मतलब पर्दैन, अर्कोमा पाइएला, कहिले न कहिले त पाइन्छ, तर त्यसमा आफू लागिरहनु पर्यो। उही भनिन्छ नि, कमिलाले चाहिँ नि दाना लिएर चढेको हुन्छ, एकचोटिमा प्रयास भएन, दोस्रोचोटिमा भएन, दसौँचोटिमा त हुन्छ। तर अब ए छैन यो राम्रो छैन यो लाइन चाहिँ नि भनेर छोडिदिने हो भने त गयो। त्यस कारणले तपाईँहरू चाहिँ नि मेहनत गर्नुहोस्, लाग्नुहोस्, त्यही अब शुभकामना छ।
Thank you so much sir होइन। सो यसो सन्दर्भमा म।